तीनकुनेमा राजावादी प्रदर्शनका क्रममा प्रहरीको गोली लागेर घाइते भएकाहरूलाई 2 हप्तापछि गृहमन्त्री रमेश लेखकले अस्पतालमा भेटेका छन्। गोली लागेर 20 जना घाइते भएकोमा 5 जना अझै उपचाररत छन्। मन्त्री लेखकले घाइतेहरूको निशुल्क उपचारको सरकारको प्रतिबद्धता दोहोर्याउँदै उपचार खर्च सरकारले बेहोर्ने आश्वासन दिएका छन्। उनले अस्पतालमा आवश्यक औषधि नपाएर घाइतेहरूले आफ्नै खर्चमा औषधि किनिरहेको जानकारी पाएको बताउँदै त्यस्तो खर्चको बिल अस्पताल मार्फत स्वास्थ्य मन्त्रालयमा पेश गरेमा सरकारले भुक्तानी गर्ने स्पष्ट पारे। यसैगरी डिस्चार्ज भइसकेका घाइतेहरूले पनि उपचार खर्चको बिल प्रमाणित गरी पेश गरेमा सरकारले भुक्तानी गर्ने व्यवस्था मिलाइने गृहमन्त्री लेखकले बताएका छन्। 15 चैतको प्रदर्शनमा घाइते भएकाहरूले उपचारमा सरकारबाट कुनै सहयोग नपाएको गुनासो बढेपछि गृहमन्त्री लेखक अस्पतालमा पुगेका हुन्। काठमाडौँ मेडिकल कलेजमा उपचार खर्च तिर्न नसकेर स्याङ्जाका सुमन गुरुङ अस्पतालबाट भागेका छन्। उनलाई रबरको गोली लागेको थियो। यसैगरी दोलखाका रामचन्द्र बुढाथोकीको हातमा गोली लागेको छ भने काभ्रेका रामहरि श्रेष्ठको पाखुरामा गोली लागेको छ। यस्तै उदयपुरकी रेबिका खत्रीको तिग्रामा र भोजपुरका दिल्ली प्रसाद लुटेलको पेटमा गोली लागेको अस्पतालले जनाएको छ। यस्तै शम्भु दर्जीको कुइनामा गोली लागेको छ। यी घाइतेहरूले आर्थिक अभाव झेल्दै विभिन्न अस्पतालहरूमा उपचार गराइरहेका छन्। धेरै घाइतेहरूले अस्पतालबाट आफ्नै खर्चमा डिस्चार्ज भएको बताएका छन्। घाइतेहरू र उनीहरूका परिवारले सरकारको उदासीनताप्रति चिन्ता व्यक्त गर्दै आर्थिक सहयोग र भविष्यको सुरक्षाको माग गरेका छन् भने गृहमन्त्रीले आवश्यक पहल गर्ने आश्वासन दिएका छन्।
जति पनि घाइतेहरू यहाँ आउनुभयो उहाँहरूको सरकारले उपचार गर्ने भन्ने निर्णय गरिसकेका छ, सरकारको प्रतिबद्धता छ। सबै घाइतेहरूले निःशुल्क उपचार प्राप्त गरे कि गरेनन् भनेर नै म हेर्न आएको हो। र अहिले बाहिरबाट औषधि किन्ने कुरा आफूले खर्च गरे पनि त्यो खर्च गरेको बिल अस्पतालका मार्फत स्वास्थ्य मन्त्रालयमा जान्छ र त्यो बिल बराबरको भुक्तानी सरकारले गर्छ। कसैको त्यस्तो आफैले खर्च गरेको कुनै औषधिको बिल भौचर छ भने पनि अस्पताल मार्फत यो खर्च फलाना बिरामीको यो उपचारमा भएको हो भनेर अस्पतालले प्रमाणित गरेर दियो भने त्यो सरकारले पैसा दिन्छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यसअघि नै समस्या भए मन्त्रालयको टोल फ्री नम्बरमा सम्पर्क गरेर सहयोग लिन सक्ने विज्ञप्ति जारी गरेको थियो। बाहिरबाट औषधि किन्न सक्ने आर्थिक अवस्था नभए परिवारले सामाजिक सुरक्षा इकाइमा विपन्नको निवेदन दिएर सहयोग लिन सक्ने भने पनि बिरामीहरूले उक्त सेवा प्रयोग गर्न सकेका छैनन्। मन्त्रालयका अनुसार प्रदर्शनका क्रममा 129 जना घाइते भएकोमा 13 जनाको आकस्मिक शल्यक्रिया गरिएको थियो। कतिजनाले के के उपचार गराए, कति खर्च हुँदैछ भन्ने आधिकारिक विवरण मन्त्रालयसँग छैन। तीनकुने घटनामा 2 जनाको ज्यान गएको थियो।